नमस्कार, म वसुन्धरा भुसाल। मेरो अध्यात्मक च्यानललाई माया गरिदिनु होला।
नमस्कार, म सञ्चारकर्मी नरेश भट्टराई। शीघ्र प्रसारणका लागि तयार रहेको मेरो अध्यात्म च्यानललाई धेरै धेरै शुभकामना, सफलता मिलोस्, सबैका लागि यो च्यानल बन्न सकोस्। धेरै धेरै शुभकामना।
नमस्कार, रमाइलो छको म उत्सव रसाइली। भर्खरै सुरु भएको मेरो अध्यात्म च्यानललाई धेरै धेरै सफलताको शुभकामना। यसको सम्पूर्ण टिमलाई एकदमै राम्रो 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 खुराकहरू दर्शकमाझ ल्याउनु हुन मेरो अग्रिम बधाई तथा शुभकामना।
आध्यात्मिक च्यानलको सुरुवात हुन लागेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मूलत अहिले मानिसहरूमा अत्यन्त उग्र भौतिकवाद र नैतिकताविहीन मानवीय पक्ष अत्यन्त दुर्बल भएको यस परिस्थितिमा यस च्यानलले मानिसलाई मानिस उनको महत्त्व र हाम्रो पूर्वीय दर्शनमा सम्पूर्ण हामीलाई आवश्यक पर्ने आवश्यक तत्त्वहरू व्याप्त छ भन्ने विषय यो च्यानलले उजागर गरी सम्पूर्ण जनमानसमा त्यसको चाहिँ एउटा प्रभावकारी प्रसारण गर्न सकोस्। यो च्यानलको लागि मेरो हार्दिक शुभकामना।
विद्याले के दिन्छ रे? विद्याले विद्या ददाति विनयम। के दिन्छ रे? विनय दिन्छ। ल भन त सबैले, विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्मं ततः सुखम। ल हेर, विद्या भयो भने विद्याले हामीलाई के दिँदो रहेछ? विनयम ददाति। विद्या भनेको विद्या जो छ, भन त दोहोऱ्याउ त मलाई, विद्या विद्या जो छ विनयम ददाति, विनय दिन्छ। विद्याले विनम्रता दिँदो रहेछ। विद्या भयो भने के हुँदो रहेछ? विनम्रता आउँदो रहेछ। विनय भनेको के हो? विनम्रता हो। विद्या ददाति विनयम। अनि विनय भयो भने के हुन्छ त? विनम्रता भयो भने के हुन्छ त? विनयाद याति पात्रताम। विनयाद विनम्रताद्वारा पात्रताम सत्पात्रतालाई याति प्राप्त गर्न सकिन्छ अथवा प्राप्त गर्दछन्। पात्रता भयो भने के हुन्छ त अब? पात्रत्वात् धनम आप्नोति। पात्रत्वात् पात्रता भयो भने के हुन्छ? धनम भनेको धन, आप्नोति भनेको प्राप्त गर्न सक्दछ है। पात्रत्वात् पात्रता भयो भने, पात्रत्वात् पात्रता भयो भने, पात्रता भनेको के हो रे? पात्रता भनेको सच्चरित्रवान व्यक्तित्व, आफूमा क्षमता भयो भने के हुन्छ? धनम आप्नोति। धनम भनेको धनलाई, आप्नोति भनेको प्राप्त गर्दछ। पात्रता भयो भने के आउँदो रहेछ? हो, अब त्यस कारणले विद्या पढ्यो भने पैसा कमाउनको लागि अथवा धन सम्पत्ति कमाउनको लागि कहिल्यै नराम्रो गर्न पर्यो त? हो, त्यही भएर विद्या पढ्नुपर्छ, राम्रो विद्या पढ्नुपर्छ है, हो कि होइन? विद्या भयो भने त धन पनि आउँदो रहेछ, विनम्रता पनि आउँदो रहेछ, अनि अब पात्रता पनि आउँदो रहेछ। हामीहरूलाई सबैले राम्रो भन्दा रहेछन्।
धन भयो भने के हुन्छ फेरि? धन भएपछि के गर्ने हो? धन भएपछि त्यत्तिकै धनलाई राखिराख्यो भनेपछि त भोलि गएर पुस्तौँ पुस्तामा गएर अरूले दुरुपयोग गरिदेलान्, कमाएर कुम्ल्याएर राखेको सम्पत्ति, त्यो सम्पत्तिले के गर्ने रहेछ? धनात् धन भयो भने, धनात् धनद्वारा, धनात् भनेको के रे? अथवा धनबाट, धर्मम भनेको धर्म प्राप्त हुन्छ। धर्मम भनेको के हो? हो, धन भयो भनेपछि धन खर्च राम्रो ठाउँमा धन खर्च गर्नाले धर्म प्राप्त हुन्छ, धर्म प्राप्त गर्न सक्दछन्। ततः ततः त्यसपछि सुखम सुख पाइन्छ, सुख प्राप्त गर्न सक्दछन्। भनेपछि सबैभन्दा पहिला विद्या पढ्नु पर्यो। विद्या कस्तो होस् त भन्दा जो मुक्तिको लागि गरियोस्। जस्तो प्रकारले तिमीहरू सबैले योग पढ्छौ, योग के का लागि हो? मुक्तिका लागि हो। योग भनेको नै जीवात्मालाई परमात्मामा लगेर मिलाउनु हो, हो कि होइन त? हो। त्यसकारणले जीवात्मालाई परमात्मामा लगेर मिलाउनु भनेको नै मुक्ति हो। या सा विद्या या विमुक्तये, जुन मुक्तिको लागि भनेर पढिन्छ त्यो नै असली विद्या हो। तिमीहरूले संस्कृत पढ्छौ, संस्कृतलाई यस्तो भनेको छ, एउटा मात्रै शब्द पनि राम्ररी जान्यो, राम्ररी प्रयोग गर्न सक्यो भने के हुन्छ? स्वर्गे लोकेपि कामधुक् भवति। एकः शब्दः भन त, एकः शब्दः सुप्रयुक्तः सम्यक ज्ञातः स्वर्गे लोकेपि कामधुक् भवति। एकः शब्द सम्यक ज्ञातः सुप्रयुक्तः स्वर्गे लोकेपि कामधुक् भवति। एउटा मात्रै शब्द पनि राम्रो गरेर जान्यो भने र राम्रो गरेर प्रयोग गर्यो भने स्वर्गमा पनि कामधेनु जस्तो हुन्छ। कामधेनु कस्तो हुन्छ? जतिखेर जे चाह्यो त्यही दिनेवाला हुन्छ भनेर पढेको होइन? हो, त्यस कारणले कामधेनु गाईको काम गर्छ। यस्तो प्रकारको विद्या पढ्नुपर्छ, यस्तो प्रकारको शब्द जान्नुपर्छ। त्यस कारणले संस्कृत पनि यहाँहरूले पढ्दै हुनुहुन्छ, हो कि होइन त? हो, संस्कृत पनि यहाँहरूले पढ्दै हुनुहुन्छ। कति भाग्यमानी हुनुहुँदो रहेछ त यहाँहरू। एउटै गुरुकुलमा संस्कृत पनि भएको छ, योग पनि भएको छ। अनि फेरि यो विद्यालाई प्रचार पनि त गर्नु पर्यो, परेन? यो विद्यालाई प्रचार पनि गर्नु पर्यो, सबै ठाउँमा पुर्याउनु पर्यो। हाम्रो नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, सबै विश्वका राष्ट्र राष्ट्रमा यसलाई प्रचार गर्नु पर्यो, यो ज्ञानलाई, हाम्रो पूर्वीय ज्ञानलाई। त्यसको लागि के चाहियो? अङ्ग्रेजी भाषा चाहियो कि चाहिएन? हो, त्यही भएर त यो स्कुलमा यहाँहरूले अङ्ग्रेजी पनि पढ्दै हुनुहुन्छ। यी सबै विद्या हुन्। के हुन् रे? हो, विद्या भयो भने के आउँदो रहेछ रे हामीहरूलाई? हो, विनम्रता आउँदो रहेछ। ल हेर्नुहोस्, विद्याले विनम्रता दिँदो रहेछ। हो, विद्या ददाति विनयम, विद्याले विनम्रता दिँदो रहेछ। विनम्रता भयो भने के हुन्छ रे? भन त, तिमीले भन त। विद्या भयो भने, विनम्रता भयो भने के हुन्छ रे? व्यक्तित्व हो, ठिक, सत्पात्रता आउँछ। विद्या भयो भने सत्पात्रता आउँछ, विनम्रता भयो भने। अनि सत्पात्रता भयो भने के हुन्छ रे? सत्पात्रता भयो भने के हुन्छ? धन प्राप्ति हुन्छ। ल हेर्नुहोस्, विद्या भयो भने धन के अरे पात्रता भयो भने धन प्राप्त हुँदो रहेछ। राम्रो व्यक्तिलाई खोजी खोजी सबैले आएर दिनुहुन्छ। सम्पत्ति कहाँबाट आउँछ, कहाँबाट आउँछ, भगवान्ले दिनुहुन्छ। अरू सबै आउँछन्, श्रद्धाले दिन्छन्, राम्रो सत्यको धन आउँछ। त्यस कारणले सत्पात्रता चाहियो। सत्पात्रताको लागि के हुनु पर्यो त भन्दा हामीहरू अनुशासित बन्नु पर्यो। हामीहरूले कहिल्यै पनि कसैलाई दुःख दिनु भएन, कसैलाई धोका दिनु भएन, कसैलाई नराम्रो बोली बोल्नु भएन। आफू आफूमा बोल्दाखेरि पनि जसरी यहाँहरू बोल्नुहुन्छ नि, एक आपसमा बोल्दाखेरि तपाईँ तपाईँ भनेर यस्तै गरेर सबैले बोलिदियो भने कस्तो हुन्छ? राम्रो हुँदैन। हो, यहाँ त्यही भएर यहाँ आएका जति पनि विद्यार्थी हुनुहुन्छ, सबै विद्यार्थीले एक आपसमा कति राम्रो गरेर बोल्नु भएको छ, कति राम्रो गरेर सद्भाव छ यहाँहरूमा। हो, यस्तै प्रकारको भाव भयो भने के हुन्छ त भन्दा बाहिर बाहिरबाट सबै आउनुहुन्छ। बाहिर बाहिरबाट आएर यो विद्यालयमा त यस्तो छ भन्नुहुन्छ र त कति धेरै आउनुभएको छ हेर्नको लागि। ऊ विदेश विदेशबाट आउनुभएको छ, उहाँहरूले हामीहरूको यो विद्यामा सहयोग गर्नको लागि टाढा टाढाबाट आउनुभएको छ, कसरी पढ्दा रहेछन् भनेर यस्तै यस्तै गरेर हामीलाई नि पढ्न पाए हुँदो हो भनेर उहाँहरूले भन्नुहुन्छ, हो कि होइन त? हो, त्यस कारणले धन कमाउनको लागि कहीँ जानु पर्दो रहेनछ, राम्रो गरेर आफूमा सत्पात्रता भयो भने हो, त्यो सत्पात्रता चाहिन्छ। अनि धन भयो भने के गर्नु पर्दो रहेछ त? धनलाई धर्म गर्नु पर्दो रहेछ। हो, धन कमाएर त्यत्तिकै थुपारेर मात्र राखेर हुन्छ? धन त कि अब दान गर्नु पर्यो, कि त अब कुनै ठाउँमा राम्रो गरेर लगानी गरेर आफैले भोग गर्नु पर्यो, कि त नासै हुन्छ। धनको गति त्यही त हो नि। त्यस कारणले धन भयो भने सबैभन्दा पहिलो गति, धनको सबैभन्दा सदुपयोग भनेको के हो त भन्दा धर्म नै हो। धर्म गर्नुपर्छ, सत्कर्ममा लगाउनुपर्छ, राम्रो राम्रो ठाउँमा लगाउनुपर्छ। धनात् धर्मम, धन भयो भने धर्म गर्न सकिन्छ। अब धनै भएन भने फेरि धर्म गर्नु पनि गाह्रो छ। त्यही भएर धन चाहियो। अनि धर्म भयो भने के हुन्छ त भन्दा सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। अब केही पनि चाहिएको छैन, भगवानको चिन्तन हुन्छ, हो कि होइन त? हो, त्यस कारणले विद्या पढ्नुपर्छ। विद्या फेरि दुई प्रकारका छन् है। विद्या कति प्रकारका छन् अरे? दुई प्रकारका। त्यो दुई प्रकारका विद्या भनेको के हो भन्दा विद्या शास्त्रस्य शास्त्रस्य, विद्या शास्त्रस्य शास्त्रस्य। यो स जो छ नि, यो स पछाडिको तालुबाट उच्चारण गर्नुपर्छ, यो मोटो स हो। त्यही भएर विद्या शास्त्रस्य शास्त्रस्य उच्चारण गर्दाखेरि यसरी उच्चारण गर्नु, पछाडिबाट है, पछाडिबाट। यो तालु स्थानी तालव्य स हो। विद्या शास्त्रस्य शास्त्रस्य, ठिक। अनि द्वे विद्ये प्रतिपत्तये आद्याहास्याय वृद्धत्वे द्वितीया द्रियते सदा। हो, यो दुईवटै श्लोकहरू तयारी गर्नु है भोलिलाई। यो दुईवटा सूत्र, दुईवटा श्लोकहरू तयारी गरेर सुनाउनु। हरि ओम भन्नु सबैले, हरि ओम। सन्नो मित्रः सन्नो मित्रः शं वरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः। ल सन्देशले भनेको भएन, अलि राम्ररी खै कसरी रे? सन्न, सबैले भन्नुहोस् त, सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णु रुरुक्रमः नमो ब्रह्मणे नमो ब्रह्मणे नमस्ते वायोः नमस्ते वायोः त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि।
यो स नि, यो स दाँतलाई ठोकेर, जिब्रालाई दाँतमा ठोकेर त्यहाँबाट निस्केको सुस्केराबाट उच्चारण गर्नुपर्छ है यो सलाई। सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ल, यही मन्त्रलाई तयारी गर। यो मन्त्रले सबैको कल्याणको कामना गरेको छ हो। त्यसकारणले यो मन्त्र शान्ति मन्त्रलाई सबैले तयारी गर्ने हुन्छ। ल, यही मन्त्रलाई तयारी भयो। रे ग म प ध नि सा सा नि ध प म ग रे सा। मेरो साथमा है। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो पर्दालाई यो हावा दिँदाखेरि देब्रे हातले यताबाट हावा दिने अथवा कोही लेफ्टीले फेरि योलाई खोलेर यता दाहिने हाततिरबाट हावा दिने। अनि बजाउँदाखेरि सा रे अनि गमा तल झार्दाखेरि बुढी औँली मात्रै झार्ने, यसरी तल झार्ने। अनि ग भयो, त्यसपछि ममा चोरी औँला, अनि प भन्दाखेरि माझी औँला, ध भन्दाखेरि साइली औँला, अनि नि भन्दाखेरि फेरि बुढी औँला, अनि सा भन्दा माथिल्लो सालाई फेरि चोरी औँला, यसरी फेरि माथिबाट तल झार्दा यो अवरोह गर्दा के गर्नुपर्छ? पहिला सा गर्दा चोरी औँला, नि गर्दा बुढी औँला, त्यसपछि साइली औँलाले ध गर्ने, अनि प गर्दाखेरि माझी औँला, अनि नि के अरे म गर्दाखेरि चोरी औँला, ग गर्दाखेरि फेरि बुढी औँला, अनि रे गर्दाखेरि माझी औँला, सा गर्दाखेरि चोरी औँला। यी औँलाहरू चलाउन सिक्नु पर्यो है। यी औँलाहरूलाई राम्ररी चलाउने विचार गरेर चलाउने, यताबाट पर्दा दिन पनि विचार गरेर राम्रो गरेर दिने, अनि त्यसपछि साथमा सा यो सुर लगाएर लामो गरेर अनि सारे गम भन्ने, यो नै संस्कृतको के अरे यो सङ्गीतको सबैभन्दा आधार हो। त्यस कारणले यो सरगम हुँदै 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 हामीहरूले कीर्तन पनि सबै गाउनुपर्छ है। ल जय होस्, हरि ओम।
Hello, good morning.
Good morning, sir. You are welcome in our classroom and Hari Om, sir.
Thank you.
Thank you, sir.
My name is Justin. I'll be your teacher today. And we will be going over past, present, and future sentences. So the first sentence, I ate Rice.
rice.
Can you repeat?
Simple past.
Simple past. What does it say? I
ate rice.
Perfect. Present. I am eating rice. You? Can you say?
I am eating rice.
Good. Future. I will eat rice. You? Can you try?
I will eat rice.
Good. Okay, so this will be the subject. And then this will be the action. Yeah? And this is the object. Okay? So, past. I went to school. Can you try? Can you read?
I went to school.
Good. Okay, so present. I am at school. Can you try?
I am at school.
Good. And future. I will go to school.
I will go to school.
Good. Perfect.
Good morning, sir. You are welcome in our classroom. And Hari Om, sir.
Hari Om, good morning. How are you?
I'm fine.
Okay, thank you. Sit down.
Thank you, sir.
So everyone take out their books. And today we will study chapter 4. Yeah? Chapter 4 and input devices. Okay, first of all, what are input devices? So do you know? That's it? Okay, let's go towards the review. Review.
What is computer?
A computer is a electronic machine.
Yeah, a computer is an electronic machine or any programmable machine which takes input, processes them and gives us the result is known as computer, right? Okay. In a common sense, a computer is any device which uses electricity or a machine which uses electricity and works on the principle of IPO. It means input, processing and output.
Processing,
So today we are studying about input devices, yeah? So you know well input devices. Okay. So what are input devices? Those devices which are used to feed data or to give commands to the computer are known as input device. For example, mouse, keyboard, and others?
Monitor.
No, monitor is not an input device, it's an output device. Okay, let's go to our book. So look at your book. A computer needs data and instructions to work on. All that devices that are used to enter data and instructions into the computer are known as input device. There are many different types of input devices. So input devices are any device, any electronic equipment which are used to give instructions to the computer. So did you get it?
Yes.
Yes? And all the devices or any of the devices need an input to work or to carry out its operations. Any of the electronic device requires an input or a data or a information or a commands to operate on it. So if we give an input to a computer, then it will process. It is the second step of a computer, processing, and the processing will be done according to the instructions given to the computer, and the output will be processed after processing, right? So here are a few of the input devices, for example, keyboard and a mouse, touchpad, scanner, digital camera. And first of all, let's go towards the keyboard. What is keyboard?
हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।